प्रतिज्ञालाई पनि हेरेर गयौँ। अनि यो प्रकाश 5 को 12, 13, 14लाई हामीले हेऱ्यौँ। अनि म यसो बुझ्छु हो, मैले अब बाइबलहरू त कतिहरू चिन्हहरू त लगाएको छु, तर म फटफट पल्टाउन चाहिँ सक्दिनँ क्या, म बिर्सिन्छु, त्यो भएर मैले भनेको। अनि मेरो आफ्नो व्यक्तिगत बुझाइमा मेरो प्रभुसँगको मेरो यो अहिले छोटो समय भयो, राम्ररी अब भनौँ न हामीले यसोदाइमा मैले चाहिँ सेवा गरेको 4 साल 5 साल भयो होला, धेरै भएको छैन। उता 1-1.5 साल कोरोनाले गर्दाखेरि त्यति सेवा पनि गर्नु पाएन। अनि यहाँ आएदेखि नै मैले निरन्तर सेवा गरेको हो। तर मैले अनलाइनमा यसो पहिले पहिले यहाँ आउनुभन्दा अगाडि नै अनलाइनमा मेसेजहरू चाहिँ यसो दाइको मेसेजहरू सुन्थेँ। अनि मेरो आफ्नो व्यक्तिगत जीवन चाहिँ परमेश्वरसँग थिएन पहिलाको कुराहरूमा। मैले त बाइबल त बोकेको त धेरै वर्ष भयो, 8, 9, 10 वर्षै भयो होला। तर मैले भनौँ जसरी अहिलेको दिनहरूमा बुझ्ने क्रममा छु, बुझिसकेको होइन, अब त्यो त कहिले पनि सकिँदैन, तापनि यतिको बुझेको भए तापनि होइन, तर जे होस् यहाँसम्म आइपुग्दाखेरि म के बुझ्छु भने हामी यहाँ अब मण्डलीको हाम्रो अनुसार चाहिँ खण्ड खण्ड हामी बाइबलहरू अध्ययन गर्छौँ हो, मेसको पनि वचनहरू छ। यो आराधनाको वचनको क्रममा चाहिँ लगावमा चाहिँ हामीले सधैँ सुनिरहेको कुराहरू प्रायः हामी सुनिबस्छौँ। हामी अनलाइनमा अहिले त अनलाइन सजिलो भएको कारणले गर्दा हामीले विभिन्न प्रभुको दासहरूबाट होइन पोख्त कुराहरू हामीले सुनेको छौँ, हामीलाई सबै कुरै थाहा छ र हामीले आफूले पनि व्यक्तिगत हिसाबले पनि यो बाइबलहरू पढेको छौँ। त मैले चाहिँ यो कुराहरू किन गरेको भने हाम्रो परमेश्वर कस्तो सामर्थ्य, कस्तो प्रकारको सामर्थ्य हुनुहुन्छ भनेर हामीले सरर पढेर जानु र त्यसलाई व्यक्तिगत जीवनमा आफूले चाहिँ महसुस गर्नु दुईवटा पाटो हो। कुरा एउटै हो, हामीले पढेर जान्छौँ अनि तर त्यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा आउँदाखेरि हो, हामीलाई परिस्थिति आउँदाखेरि हामीले त्यो कुरालाई चाहिँ हामीले चाहिँ महसुस गरेर जाँदाखेरि चाहिँ भोगाइ चाहिँ छुट्टै हुन्छ। व्यक्ति हिसाबले फरक फरक हुनसक्छ भोगाइहरू होइन, तर ढिलो चाँडो भोगाइहरू हाम्रो जीवनमा छ। अब हामीले यहाँ पढेर जाँदाखेरि हाम्रो निम्ति प्रभु येशू ख्रीष्टले अथवा परमेश्वरले चाहिँ परमेश्वरको योजना अनुसार उहाँले हामीलाई अन्तिम समयमा बचाउनु भयो। हामी रुन्छौँ, रुनुपर्छ, गाउँछौँ खुसीले, गाउनु पनि पर्छ। तर बाइबलले के भन्छ भने, मैले अब यो सबै कुरा पल्टाउन सकिँदैन, म सरसर भन्छु। कुरा कामहरू त पहिल्यै सकिसकेको थियो भन्छ बाइबलले, यो सबैलाई थाहा छ होइन। यस्तो यस्तो हुन्छ, यो हुन्छ, यो हुन्छ, सबै काम चाहिँ सकिसकेको छ। परमेश्वर चाहिँ विश्राम लिइसक्नु भएको बाइबल अनुसार। त कामहरू सकिए तापनि प्रोग्राम गर्ने भनौँ न होइन, त्यो जसले योजना बनाउनु भयो, योजनाकार हाम्रो परमेश्वर, अद्भुत परमेश्वर, तर त्यो कामहरू चाहिँ अझै भइरहेका छन्। त सकिसकेको उसको उहाँको नजरमा चाहिँ दृष्टिमा उहाँले सकिसक्नु भएको छ, तर पनि अझै पनि त्यो कामहरू हुँदैछ। अद्भुत छ कुरा चाहिँ होइन। त हामी यहाँ अहिले आइरहँदाखेरि हामीले सर यसरी पढेर गयौँ, कामहरू सकिसक्नु भएको छ। अब यहाँ के भन्दैछ भने, अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ, धन, बल, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यको हुनुहुन्छ। उहाँ विराजमान भइसक्नु भएको छ। अब अनि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएका तिनीहरूमा भएका सबै थोकहरूले यसो भनिरहेको मैले सुने। मैले यो वचन हिजो हेर्दै थिएँ कि मलाई त अस्तिदेखि अङ्कलले 2-3 दिन अगाडि नै भन्नुभएको, तर मैले चाटाचुट्टो अलिअलि अलिअलि मात्रै समय पाएँ, नोटहरू गरिनँ, म उठ्छु जे आउँछ भन्छु भन्दै सोच्दै थिएँ मैले। यहाँ मैले पढ्दै गर्दाखेरि चाहिँ आफ्नो मेरो मनमा कस्तो लाग्यो भने, हामी आज आराधना गर्नुको लागि, परमेश्वरको स्तुति गान गाउनुको लागि आउँदैछौँ, तपाईँहरूले मेरो आवाज सुन्नुहुँदैछ। तर यहाँ त अब यो बाइबलको यो वचनले के भन्दैछ भने, आकाशमा भएर ताराले पनि चाहिँ परमेश्वरको गीत गाउँदैछ भन्दैछ यसले। यसरी बुझ्नु, म चाहिँ यसरी मैले यसरी बुझेँ क्या, हामीले सुनेको छैन, बाइबलले भन्छ ऊ आफ्नै ध्वनि छ भन्छ होइन। ताराहरूले, आकाशको गणहरूले पनि परमेश्वरलाई परमेश्वरको अथवा आराधना गरिरहेको छ, उहाँको गुणानुवाद गरिरहेको छ, तर हाम्रो यो कानले चाहिँ सुन्दैन। पछि अब सुन्ला होइन, महिमामा त्यो समयमा सुनिएला। तर अहिले चाहिँ यहाँ के भन्छ हामीले यसरी बुझ्नु पऱ्यो, तपाईँ हामीले मात्र होइन, हामीले त यस्तो दुःख परमेश्वरले कस्तो दुःखबाट भएर हाम्रो निम्ति उद्धार गर्नुभएको छ, यो कुरा छ, महत्त्वपूर्ण कुरा हो। यो कुरालाई मैले यसरी पाखा लाउन खोजेको होइन, तर मैले के भन्न खोजेको भने हामी मात्र होइन। अब बुझौँ, हामी यसरी बुझौँ, समुद्रमा भएका कुराहरू भन्दाखेरि समुद्रमा अहिले वैज्ञानिकहरूले भन्छ कति कुरा त पत्ता लगाएकै छैन, थाहै छैन समुद्रभित्र के के छ के के छ, त्यो गहिराइमा जानै सकेको छैन मान्छेहरू हो। अस्ति नै एउटा खोइ के त्यो टाइटानिकको त्यो टुक्राहरू हेर्न जाँदै थियो एउटा, पहिले पनि हेराएर चाहिँ ल्याएको अरे, त्यो त्यहीँ फुटेर मऱ्यो त्यो समुद्रको चापको पानीको प्रेसरले गर्दाखेरि।
होइन। त्यो मुनि मुनि समुद्रको त कोर कोर ठाउँमा मान्छेहरू त पुगेको पनि छैन। त्यहाँ भएको सानो सानो कस्तो कस्तो कुराहरू, एक कोषीय जीव भन्छ नि अमीमा। अब हामीले बुझ्नु पर्यो, हामीमा त कति कोषहरू छ होइन, सेल्सहरूले बनेको छौँ हामी। त्यो एक कोषीय जीवले पनि परमेश्वरको चाहिँ आराधना महिमै गर्दैछ। बोल्दैन ढुङ्गाहरू पत्थरहरू, तर उनीहरूले पनि आफ्नो ठाउँमा चाहिँ परमेश्वरको महिमा र आराधना गरिरहेको छ। अब यो कुराहरू भन्दै गर्दाखेरि मैले मेरो थोरै व्यक्तिगत जीवनलाई हेर्दाखेरि मैले जसरी सुरु गरेँ आराधना गर्नु चाहिँ, हामीले यहाँ आएर गाउनु, जस्तै हामीले गायौँ, हाम्रो त अङ्ग अङ्गले चाहिँ हाम्रो विचारहरूले हामी पापमा लिप्त भएका थियौँ होइन। अनि हामी जसरी पापमै जन्मियौँ भन्ने कुरा हामीलाई थाहा छ। अनि तर मैले चाहिँ सुरुमा प्रभुलाई ग्रहण गर्दाखेरि मलाई चाहिँ के हुन्छ, मैले यो कुरा पहिले पनि भनेको थिएँ, कतिले त्यो गवाईकोहरू सुन्नुभयो कि सुन्नु भएन कतिलाई थाहा छ। म चाहिँ सजिलो प्रकारले सोचेर बाँच्न, मरिसके पछाडि पनि बाँच्न पाइन्छ, अब किन बाँच्नु त मजा आउँछ नि त, सबैलाई राम्रो लाग्छ होइन। अब मरिसकिसके पछाडि पनि फेरि बाँच्न पाइन्छ भनेर चाहिँ मैले खासमा चाहिँ प्रभुलाई स्वीकार गरेको स्वार्थी तरिकाले क्या होइन। तर खासै जीवन चाहिँ त्यो होइन रहेछ, भन्नु मतलब स्वार्थीपन हुँदो रहेछ। अहिले यसो बाइबल पनि कसैको लागि जीवन दिनु चाहिँ अति उत्तम हो भनेर यहाँ भन्छ होइन। अनि अब हामी त्यस्तो हुँदा हुँदै प्रभुले हाम्रो लागि जीवन दिनुभयो। अनि म यसो विचार गर्छु, अहिले यो समय मैले भने नि 4-5 वर्षको समयमा होइन, आराधना आराधना हो। यहाँ हामीलाई पालो पाउँछौँ, हामीले त्यसमा हामीले हाम्रो जो प्रभुले हाम्रो निम्ति गर्नुभएको छ त्यो कुराको हामी बयान बखान गर्छौँ। अनि कस्तो पनि सुन्छु भने मैले आफै पनि भन्छु कतिचोटि, मैले त्यस्तो स्पष्ट तरिकाले सबैलाई भन्न खोजेको होइन, तर हामी एउटै कुराहरू गरिबस्छौँ यहाँ चाहिँ, भन्नु मतलब प्रभु यस्तो गर्नुभयो उस्तो गर्नुभयो, तर यो कुरा हामीले हाम्रो व्यवहारिक जीवनमा हामीले काम गर्ने ठाउँमा सम्झिनु आवश्यक छ। मैले हिजो यसो गर्दै गर्दाखेरि अङ्कललाई मैले याद गरिदिएको थिएँ क्या। अङ्कलले अस्ति मलाई के भन्नुभएको थियो भने, त्यस्तो त्यो आराधना यहाँ मात्रै होइन, त्यहाँ पनि हुन्छ आराधना। अङ्कलले मलाई के भन्नु, अबु हलिफामा एकजनालाई छोडिदिएको पैसा दिएन भनेर भन्नुभयो अङ्कल, खोइ थिएन। अब हेर्नु है, मैले यो कुरा किन जोडेको भने, मैले त्यो कुरा अब धेरै तन्काउँदिनँ। जस्तै अब हामी सबैलाई पर्छ यो कुरा, परेको छ कता न कता, अङ्कलको त्यो भयो, तपाईँ हाम्रो अर्को हुनसक्छ, मेरो कामको क्षेत्रमा अर्कै छ होइन। अनि मैले यहाँ अलि म त्यो पनि भेटाएँ भने म पल्टाएर तपाईँहरूलाई देखाउँछु। अनि हामीले चाहिँ त्यतिखेर चाहिँ धन्यवाद ल, अब अङ्कलको मा कुरा गरौँ न, ट्याक्सीमा चढ्यो आयो पैसा दिएन त्यतिकै गयो, उदाहरणको लागि गयो अरे अङ्कलले मलाई अस्ति भन्नुभयो, तर मैले त्यो पछाडिको चाहिँ सोधिनँ। अब त्यतिखेर धन्यवाद धन्यवाद प्रभु भन्नु कस्तो अप्ठ्यारो हुन्छ नि त होइन। आफ्नो हाम्रो मनमा चाहिँ कस्तो आउँछ त, एक किसिमको हाम्रो त छ नि त भित्री त हाम्रो त जन्मिँदैखेरिको रुट हो क्या। अनि बाहिर नभन्ला, हामी त यहाँ त बाहिर त दामी छौँ नि फेरि होइन, बाहिर दामी छौँ तर भित्र चाहिँ कचकच गरी म पनि गर्छु नि फेरि। त्यो फेरि मैले यहाँ भन्दै गर्दाखेरि त्यस्तो चाहिँ यो चाहिँ भाइ चाहिँ चटक्कै रहेछ भनेको होइन नि फेरि। तर पहिले चाहिँ मैले यो बुझेको थिइनँ कि एक शब्दमा भन्नुपर्दा म अहिले फेरि कस्तो कस्तो क्या कता कता पुऱ्याउँछु कुरा, माफ गर्नु है। प्रभुलाई आराधना चढाउनु अथवा सच्चा क्रिस्चियन हुनु भनेको चाहिँ त्यसको दोस्रा नाम भन्छ नि सहनु हो। सहनु नै हो। किन हाम्रो प्रभु येशू ख्रीष्ट पनि हाम्रो निम्ति सहनु भयो, केही नगरिकन सहनु भयो हो। आफ्नो दोषै थिएन र पनि हाम्रो निम्ति सहनु भयो। तब मैले चाहिँ पहिले सजिलो प्रकारले अब पाप स्वीकार गरे पछाडि बाँचिँदो रहेछ भनेर स्वीकार गरेको, तर अब यसो बुझ्दै जाँदाखेरि चाहिँ, जिउँदै जाँदाखेरि चाहिँ, अब प्रभुको दासहरूबाट सुन्दै जाँदाखेरि चाहिँ यो परमेश्वरको वचनले भन्दै गर्दाखेरि चाहिँ सहनु चाहिँ क्रिस्चियन हो अथवा क्रिस्चियन साँचो प्रभुकोलाई पछ्याउनु हो भन्ने कुरा चाहिँ मैले सुन्दै बुझ्दै गर्दाखेरि बुझेको पनि छु फेरि, तर त्यो कुरा चाहिँ जीवनमा आइपर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन। त्यो चाहिँ असली आराधना हो रहेछ। किन हामीले पहिले पनि, म त्यो कुरामा नजाउँ फेरि होइन, आज मैले त्यति पल्टाएको छुइनँ। हामीले पहिले पनि हेर्यौँ, जस्तै अब्राहमले उसको छोरालाई दिनु परेको थियो होइन, प्रभुले चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ बलिदानको रूपमा माग्नु भएको थियो। भन्नु मतलब उसले पाउँदाखेरि त प्रशंसा गर्यो, बुढेसकालमा पाएको बिचरा हो, त्यही पनि अल्पविश्वास गर्दा गर्दै कसो कसो गरेर होइन पछि फेरि दृढ भयो। तर उसलाई माग्दाखेरि पनि त्यो चाहिँ आराधना भयो, आराधना गर्न गएको भनेर यहाँ लेखेको छ, त्यसलाई नहेरौँ। त्यसरी चाहिँ लिँदाखेरि मात्र होइन, हामीले क्षमा पायौँ अवश्य, त्यो कुरा जायज हो होइन। हामीले निश्चयता पनि पाएका छौँ, त्यो कुरा पनि जायज हो होइन। परमेश्वरले हाम्रो लागि धेरै कामहरू दुःखहरू गरिदिनु भएको छ होइन। हामीलाई हाम्रो हृदय विदारक कुराहरू छ, हामीले बाइबलमा हेरेर जानुभयो भने थुप्रो पन्नाको छ, हामी पढ्छौँ। तर मैले के भन्नु खोजेको भने सानो हाम्रो व्यवहारिक कुराहरूमा हो, त्यतिखेर चाहिँ हामीले चाहिँ गनगन नगर्नु अथवा हामीले चाहिँ धन्यवादी हुन सक्नु नै चाहिँ साँचो आराधना हो। हामीसँग हुँदाखेरि मात्र होइन, हामीसँग गुम्दाखेरि पनि। त्यसो त अब मैले तपाईँहरूलाई मैले यहाँ देखाउन सक्छु अथवा तपाईँहरूलाई पनि थाहा छ, परमेश्वर अतुलनीय हुनुहुन्छ। उहाँको यहाँ एउटा हेरेर जाऊँ न, वचन हेरेर पनि मजा आउँछ नि होइन, किन आनन्द हुन्छ नि त, तृप्त हुन्छ। भनेर गयो भने फेरि म फेरि बिर्सिन्छु कि यो कहाँ छ भने नि, यशैया 40 आउनुहोस् त। यो त पुरानो नियममा त अब कति ठाउँ नयाँ नियममा उहाँको प्रशंसै प्रशंसा गरेको चाहिँ भेटिन्छ, त्यो हामीले फुर्सदमा पढ्नुपर्छ। तर यहाँ छोटो समय, सरी मैले नै भेट्दिनँ त फेरि, यशैया एकैछिन ल, 40 हुनुपर्छ, म भेट्दिनँ कि त्यो टाइम जान्छ, त्यही भएर मलाई यशैया 40 नै हो। यहाँनिर यहाँ त हेडलाइनै छ, यहाँ टपिक क्या हो, 11 को मुनिपट्टि 12 देखि इजरायलका परमेश्वर अतुलनीय हुनुहुन्छ भनेर लेखेको छ। यशैया 40 अध्याय सबैले पाउनुभयो। यहाँ कसैले अलिक द्रुत गतिमा पढिदिन सक्नुहुन्छ? थोरै पढिदिनु न ल, 12 देखि थोरै।
कति हो? 12। कसले समुद्रलाई आफ्नो हातको हत्केलामा नापेको छ?
हजुर
आकाशलाई बिताले नापजोख गरेको छ?
हजुर
पृथ्वीको धुलो पाथीमा भरेको छ अनि पहाडहरू पल्लामा र काँडाहरू तराजुमा तौलेको छ।
हजुर हजुर
13 पनि।
हजुर पढिदिनु।
कसैले परमप्रभुको आत्मालाई बाटो देखाएको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई सिकाएको छ? कोसँग उहाँले सल्लाह लिनुभयो अनि कसले उहाँलाई शिक्षा दियो र न्यायको मार्गमा उहाँलाई सिकायो, उहाँलाई ज्ञान सिकायो र उहाँलाई समझको मार्ग देखायो?
हजुर है, यहाँ हामी यो सबै यो ठुलो छ कि यसलाई अब नपढौँ होइन। यहाँ त यहाँ भन्दैछ 15मा चाहिँ जातिहरू त बाल्टीको पानीहरू जस्तो हो अरे होइन, शून्य जाति यहाँ 17मा भन्छ शून्य बराबर छन्, उहाँको रूपलाई कोसँग तिमीहरू तुलना गर्छौ होइन। अझ पृथ्वीको गोलो परिधिमाथि बस्नुहुन्छ, थुप्रो छ यहाँ होइन। यहाँ हामीले यसलाई समयमा लामो छ कि त्यही भएर समय निकालेर यसलाई पढ्नुपर्छ। हाम्रो परमेश्वर यहाँ थाक्नुहुन्न, लल्याक लुलुक हुनुहुन्न। यहाँ एउटा लास्ट पढेर जाउँ, 28मा मैले पढेँ ल, परमप्रभु सनातनका परमेश्वर सारा पृथ्वीका सृष्टिकर्ता न लल्याक लुलुक हुनुहुन्छ न थाक्नुहुन्छ भनी के तिमीहरूले जानेका छैनौ अथवा के तिमीले सुनेको छैनौ? उहाँको समझ पत्ता नलगाइसक्नुको छ। 29 पनि, उहाँले लल्याक लुलुक भएकोहरूलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। हेर्नु, अब यो कुरा मैले भन्दै गर्दाखेरि हामी सुरुमा 12मा हेर्नु, कसले समुद्रलाई आफ्नो हत्केलामा नापेको छ? हामी समुद्रको छाल आयो भने हिजो अस्ति सुनामी आयो कहाँ जापान साइडतिर, कस्तो तबाह भयो, यस्तो कति आउँछ हामीले घर, उहाँले त्यसरी हत्केलामा उठाइदिनुहुन्छ। अब उहाँको के प्रशंसा हामीले यहाँ के भन्यो अघि, परमेश्वरको चाहिँ यहाँ समझ त हामीले पत्तै नलागिसक्नुको छ। अब के तपाईँहरूलाई मैले यहाँ बसेर अथवा कोही कसैले पनि परमेश्वरको बयान र बखान गरेर सुनाउन सक्छ? सक्दै सक्दैन। बाइबलमा खै कहाँ, म त कहिले अस्ति नै कहिले भेटेको थिएँ, म भेट्दै भेट्दिनँ। कोही यस्तो सायद एक छनक मात्र हो भन्छ क्या, यो लेखेको कुराहरू त नि शब्दै छैन होइन। हामीलाई दिएको कुराहरू त एक छनक, जस्तै यो मानिलिउँ यो ठुलो यो भित्ता छ, यहाँनिर एउटा डट पेनले लगेर यसरी डट पेनको एउटा त्यो हुन्छ नि टुट्टीले ठ्याक्क लगाइदियो भने यहाँबाट हेऱ्यो भने त डट पेनको त्यो टुट्टीको हुन्छ नि त्यो मसीको भाग टिक्का सानो देख्दा पनि देख्दैन क्या आँखाले, यो भित्तामा एउटा कुनै ठाउँमा लगेर ट्याक्क लगाइदियो भने त्यस्तै हो। यो त कत्रो छ के छ हामीलाई के थाहा यसको विषयमा, त्यो शब्द पनि छैन होला यहाँ। त्यही भएर यहाँ भन्छ परमेश्वरको समझ पत्ता नलगाइसक्नुहुन्छ। उहाँलाई हामीले कसरी पनि उहाँले गरेको कामहरूको वर्णन गर्न सक्दैनौँ हो। त एउटै काम हाम्रो लागि चाहिँ उहाँले के गर्नुहुन्छ, प्रेम धीरजले चाहिँ हामीलाई चाहिँ उहाँले हामीलाई थेग्नु भएको छ। अब हामीले आफ्नो सन्तान तुल्याउनु भएको छ, हामी विद्रोही थियौँ र पनि हामीलाई चाहिँ आफ्नो सन्तान तुल्याउनु भएको छ। अब हाम्रो लागि चाहिँ आफ्नो एकमात्र पुत्रलाई दिनुभएको छ र कस्तो दुःखबाट भएर लानुभएको छ भनेर हामीले दैनिक रूपमा सुन्छौँ, सुनिआएको कुरा हो होइन। र हामीले परमेश्वरको चाहिँ उयो गरेर सकिँदैन।
अब मैले यो कुराहरू गर्दै जाँदाखेरि यहाँनिर बस्नुहोस् त, मसँग उत्पत्तिमा आउनुहोस् त, उत्पत्ति 19। मैले यहाँ एउटा सानो कुरा भेटेको छु कि हामीलाई परमेश्वरले आगो र गन्धक वर्षाउनु भयो भन्ने कुरा हामीलाई थाहा छ है। यो कुरालाई मैले थोरै जोड्न चाहेँ। उत्पत्ति 19 नै हुनुपर्छ है कि
24 पद,
19 को हो?
19:24।
हजुर, पढिदिनु न।
तब परमप्रभुबाट उहाँले सदोम र गमोरामाथि आकाशबाट गन्धक र आगो वर्षाउनुभयो।
हजुर, हो, बर्साउनु भयो। अब यो हामीले हेर्छौँ मान्छेको अनाज्ञाकारिताले गर्दाखेरि के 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 आइपर्यो हो, यो त्यहाँ एकदम लालसापूर्ण कुराहरू हुन्थ्यो भनेर भन्छ। अब हामीले चाहिँ मैले अहिले जसरी भने हामी विश्वासी छौँ नि, हामी आराधना गर्न आउँदाखेरि नि यो कुरा मैले किन म तपाईँलाई बिस्तारै सम्झाइदिइहाल्छु एकैछिनमा। यो कुरा मैले किन जोडेँ 81 भन्नुहुन्छ भने हामी यहाँ आएको बेला हामी यहाँ कसैलाई एक झापड पनि हान्दैनौँ अथवा कुट्दैनौँ, हामी बाहिर पनि नहान्नौँ होला, तर हाम्रो बाहिरी आचरण कस्तो हुन्छ, कति हामी त्यसको छेउछेउमा पुगेको छौँ कि हामी डाइरेक्ट चाहिँ गर्दैनौँ। हाम्रो अब यहाँ हामीले स्वर्ग पढ्यौँ, परमेश्वरले तिनीहरूको दुष्टता देखेर चाहिँ आकाशबाट आगो र गन्धक वर्षाइदिनु भयो। अब यो कुरा किन वर्षाइदिनु भयो भनेर यहाँ प्रकाश सबैले क्या प्रायः त्यो कुराहरू गर्छन्, तर नोटिस गरेर पढ्दाखेरि चाहिँ यो कुराहरू भेटिन्छ। यहुदामा आउनु त, यहुदाको पत्र एउटै अध्याय छ, यसको 7लाई पढिदिनु न, 1:7।
जसरी सदोम र गमोरा अनि यही प्रकारले तिनका वरिपरि भएका सहरहरू जसले आफूलाई पूर्णतया व्यभिचारका निम्ति सुम्पिदिए र अर्कै शरीरको पछि लागे, अनन्त आगोको बदला भोगेर एउटा नमुना बनेका छन्।
हजुर हजुर, यो कुरा अब सदोम र गमोरा भनेर हामीले अगाडि यहाँ पढ्यौँ, तर यहाँ स्पष्ट खोलेको छ हो। जसरी सदोम र गमोरा अनि यही प्रकारले तिनका वरिपरि भएका सहरहरू, सदोम र गमोरा मात्र होइन, त्यसको वरिपरि भनेको चाहिँ त्यसको आसपासमा हुनेहरूले पनि त्यो पीडा भोगे। तर हामी चाहिँ सर पढ्दाखेरि कतिचोटि सदोम र गमोरा भन्छौँ नि, हामी कस्तो हुन्छ भने हामी पुरै संसार जस्तो नहोला अथवा संसार जस्तो हामीले हत्या चोरी नगरेको हौला, तर वरिपरि हामी पाइन सक्छौँ कि क्या हो भन्ने कुराको लागि चाहिँ मैले यो गर्न खोजेको है। हामी प्रत्यक्ष रूपले देखी रूपले हामीले चाहिँ परमेश्वरप्रति अनाज्ञाकारी भएर उहाँलाई चाहिँ आराधनाबाट अथवा उहाँको नजरमा हामी गिर्ने काम वरिपरि पनि जानु हुँदैन हो। हामीले चाहिँ सहनुपर्छ। यहाँ प्रभु येशू ख्रीष्टले पनि सहनुभयो, रुई रुई भनेर भन्छ यहाँनिर हिब्रूको किताब 5 अध्यायको 7लाई पढिदिनु न।
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा यसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनुभयो।
हजुर हजुर हजुर
अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो।
हजुर, हो। उहाँ शरीरमा हुनुहुँदाखेरि उहाँ रुई रुईकन चाहिँ उहाँले त्यो गर्नुहुन्थ्यो। जस्तो एकछिनको लागि मैले अब कुरा गर्दैछु यो कुरा, तपाईँ हामीले जस्तो एकछिनको लागि मैले भने अङ्कलको त्यो मैले उदाहरण दिएँ, हाम्रो पनि यस्तो हुनसक्छ, मेरो पनि कामहरू त्यस्तो भइरहेको छ कतिचोटि। अनि मैले त्यो सहन मलाई गाह्रो भएको कारणले गर्दाखेरि मैले अब म पहिले मेरो आचरण हो भने चाहिँ म चाहिँ कि त्यो छैन कि म छैन भन्ने खालको मान्छे हो। दुबईबाट त्यस्तै भएर म फर्केर आएको, मैले तपाईँहरूलाई भनेँ होला, 2 महिनामै फर्केर आएको म, होइन। तर यहाँ चाहिँ अब बाध्यताहरू पनि बढ्यो, अनि अब सहनु पर्ने कुराहरू मैले अस्ति अस्तिको कुराहरू घाममा म हाम्रो ब्रदरसँग कुरा गर्दै घाममा यस्तो गाह्रो हुन्छ अनि धेरै भारीहरू बोक्नुपर्छ। अब अरूलाई मैले कुरा काट्नको लागि भनेको होइन, दोष मलाई लाउनु मनै कसैलाई छैन, तर मेरो साथीहरू कस्तो छ भने आफूभन्दा अगाडिले भनेकोहरू मानिलिने, चियाहरू ल्याइदिने, अब भनौँ न यसो त्यस्तो गर्छ क्या। म चाहिँ गर्दिनँ क्या, फेरि म गर्दिनँ, म चाहिँ अलिकति खोइ कस्तो कस्तो खालको हो कि क्या हो, अनि म गर्दिनँ।
तर म काम चाहिँ नि फेरि म काम भएको बेला यति काम गर्छु नि, म आफ्नै जस्तो सोचेर गर्छु क्या हो। मैले अब सिधा कुरा, म त त्यो अब विश्वासी भएर गर्ने हो, म नेपालमा गर्थेँ, फेरि म कस्तो हिसाब मिलाउँथेँ म अहिले भनिहाल्छु। यहाँ हाम्रो साथीहरूले यसो अलिकति थोरै कमिसन समिसन खाइदिन्छ क्या होइन, अनि म चाहिँ खाँदिनँ, म काम चाहिँ फेरि पोख्त गर्छु। तर मैले उनीहरूले भनेको जस्तै उनीहरूलाई ल्याउने लाने चाहिँ उनीहरूलाई हाम्रो जिम्मेवारी होइन क्या, उनीहरूलाई ल्याउने पुऱ्याउने बाहिर बसेर काम गर्ने होला, हाम्रो ल्याउने पुऱ्याउने जिम्मेवारी होइन। अनि उनीहरूले चाहिँ उनीहरूलाई कम्पनीले पैसा पनि दिएको छ आउनु जानुको लागि, तर उनीहरूले चाहिँ हामीलाई अब काम नभएको यसो सदुपयोग गर्न खोज्छ क्या होइन, अब ड्राइभर हो मानिहाल्छ। अनि म चाहिँ फेरि अब क्या त्यो कामै होइन नि त मेरो, त्यही भएर म मान्दिनँ नि त। उनीहरूको प्यारो हुनु चाहिँ छैन मलाई खासमा, सिधा कुरा मलाई प्यारो हुनु छैन। अनि मेरो जे मलाई जुन कुरा कम्पनीले मलाई गरेको छ त्यो कुराको मात्रै म गर्ने हो। म फेरि दुख बिमार भयो भने म 2 दिन जागरामा बस्दिन्छु तिनीहरूसँग, फेरि म त्यस्तो खालको मान्छे हो। झगडै परेको छ भने पनि म 2 दिन जागरामा बस्दिन्छु म उनीहरूसँग, ढाँटेको होइन, म त्यस्तो माया पनि गर्छु। तर यसको मतलब आज एक दिन सहायता उनीहरूले डेली चाहन्छ, त्यो मेरो कामै होइन, त्यो म गर्दिनँ भनेर मैले भनेको। यति मलाई काममा लदायो, यति काममा लदायो, म सहेँ। अब बाहिर कस्तो हुन्छ होइन, पानी बोक्नु गाडी भरिभरि एक्लै पानी उतार्ने, अङ्कल अस्ति मैले फोटो पनि हालेको देखाइ पनि दिएँ, यस्तो भारी थाक थाक हुन्छ क्या, एक्लै गर्नुपर्छ, सहायता गर्ने पनि दिँदैन। अनि त त्यो त गऱ्यो गऱ्यो, तैँले आधी घन्टामा सक्नै पर्छ भनेर जबरजस्ती मलाई त्यस्तोहरू गर्नु थाल्यो।